राजधानीमा चलिरहेको बसभित्र अन्धाधुन्द गोली चलेको जिकिर, कसले चलायो त गोली, के हुँदैछ दिनदहाडे यसरी मान्छेहरूमाथि गोली प्रहार गरियो। र धनुषा जोड्ने कमला पुल चैत्रभित्र सञ्चालनमा ल्याउने लक्ष्य। ज्योति डिस्टिलरीमा विस्फोट हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। ज्योति डिस्टिलरी बोइलर विस्फोट हुँदा एकको मृत्यु भएको जिकिर। रवि लामिछानेसँग पार्टी एकतामा हस्ताक्षर गर्नु अगाडि बालेन र कुलमानबीच ज्वागलमा छलफल जारी। लागु औषधको मुद्दामा कोही भुक्तान गरिरहेका फरार व्यक्ति पक्राउ। सिराहा र धनुषा जोड्ने कमला पुल चैत्रभित्र सञ्चालनमा ल्याउने लक्ष्य। रविलाई फेरि पनि थुनाउने कसरतमा लागे केपी शर्मा ओली। रवि रिहाईको केपी शर्मा ओलीलाई आपत्ति, प्रधान न्यायाधीश राउतमाथि गम्भीर आरोप। रासपासँग हुन लागेको सहमति हस्ताक्षर गर्नुअघि कुलमानलाई भेट्दै बालेन्द्र शाह हेलिकप्टरमा चढेर भागेको 3.5 महिनापछि आज पहिलो पटक बालुवाटार जाँदै केपी शर्मा ओली। रवि बालेन बीचको एकतामा आज हस्ताक्षर हुने अन्तिम खाका बनाउन स्वर्णिम वाग्लेको एन्ट्री। जनआस्थाको समाचार प्रभाव, बालेनको प्रस्ताव हट्यो। लागु औषधको मुद्दामा कोही भुक्तान गरिरहेका फरार व्यक्ति पक्राउ। सर्लाहीमा नेकपाको सन्देश सभा नारायण काजीले सम्बोधन गर्ने। खोलियो 25 वर्षदेखि थुनिएको सुन्दराको निकास। सिराहा र धनुषा जोड्ने कमला पुलको बाँकी काम हुँदै चैत्रभित्र सञ्चालनमा ल्याउने लक्ष्य। कुलमान घिसिङको 100 दिनको धमाका, ऊर्जा पूर्वाधार र सहरी विकासमा 101 काम। खोलियो 25 वर्षदेखि थुनिएको सुन्धाराको निकास। लमजुङबाट देव गुरुङसहित प्रत्यक्षतर्फ 13 जना सिफारिस। बालेन र कुलमानको मिलनको चर्चाबारे प्रदीप गेवाली भन्छन्, स्वप्न भत्ताभुङ्गको छेड साह्रै पीडादायी हुनेछ। वैकल्पिक शक्तिको मिलनलाई गेवालीको यस्तो कटाक्ष। स्वामी परमानन्द सरस्वतीको सम्मानमा स्मरण कलात्मक हुलाक टिकट प्रकाशन। प्रधानमन्त्री सुशीला कार्कीले आज देउवा ओली र प्रचण्डसँग छलफल गर्दै सिंहदरबार जलाउने या जल्दा उत्सव मनाउने पनि यही सिंहदरबारमा पुग्न खोज्दैछन्। प्रदीप गेवालीको कटाक्ष। प्रधानमन्त्रीको अभिव्यक्तिले शङ्का बंगलादेशमा चर्चामा नेपाल पिल्सने खतरामा। आज पनि बस्दैछ काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक। नेपाली काङ्ग्रेसमा ठूलो किचलो। गगन थापा लगायतका यी नेताले निर्वाचनै नलड्ने घोषणा गरेपछि हंगामा। होटल तथा रेस्टुरेन्टमा विभागको नियमित अनुगमन, 2 फर्मलाई नगद जरिमाना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रौतहटको कटहरिया नगरपालिका 9 स्थित ज्योति डिस्टलरीको बोइलर एक प्रकारको मेसिन विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक विष्णु बस्यालका अनुसार आज बिहान भएको बोइलर विस्फोटमा सोही नगरपालिका 9 बलुवाका 45 वर्षीय लक्ष्मण यादवको घटनास्थलमै मृत्यु भएको छ। सबै घाइते हातखुट्टा जलेका छन्। उनीहरूको उपचारको निम्ति वीरगञ्ज पठाइएको छ। विस्फोटनको कारणले स्पष्ट भएको छैन, प्रहरी अनुसन्धान जारी रहेको जनाइएको छ। विस्फोटन के कारणले भयो, कसले विस्फोटन गरायो या के भयो त्यसको भने जाँचबुझ भइरहेको जनाइएको छ। उता बसमा गोली चल्दा पाकिस्तानको प्रियान्त प्रान्तमा 10 जनाको व्यक्तिको गोली हानेर हत्या गरेको खबर आएको छ। चलिरहेको गुडिरहेको बसभित्र नै भटाभट गोली चलाउँदा 10 जनाको ज्यान गएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भर्खरै कारागारबाट रिहाई भएर अहिले राजनीतिक गतिविधि गरमाइरहेको बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निको मानिरहेको अवस्था छैन। उनले फेरि पनि केपी शर्मा ओलीले रवि लामिछानेलाई जेलमा पठाउने गरी यस्तो कुप्रपञ्च रचिरहेको बताइएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै जेल हालेका रवि लामिछाने अहिले धरौटीमा थुनाबाट निस्किए सके पछाडि उनले रवि लामिछानेको विरुद्धमा अभिव्यक्ति दिन थालेका छन्। अदालतमा सेटिङ गरेर रवि लामिछानेलाई रिहाई गरेको भन्दै केपी शर्मा ओलीले फेरि पनि रवि लामिछानेलाई जेलभित्रै पठाउने गरी प्रपञ्च रच्न लागेको बताइएको छ। यद्यपि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले सत्तामा नरहेको अवस्थामा केपी शर्मा ओलीले रवि लामिछानेलाई थुनाउन सक्ने सम्भावना भने छैन। तर रवि बालेन र कुलमान घिसिङ मिलेपछि अहिले नेकपा एमालेमा ठूलो हंगामा नै मचिएको अवस्था रहेको छ।
उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच भेट हुनु अगाडि कुलमान घिसिङसँग भेटवार्ता गर्ने भएका छन्। बालेन निकट स्रोतले दिएको जानकारी अनुसार केही बेर यी दुई बीच भेट हुनेछ, स्थान भने गोप्य राखिएको छ। आजै बालेन र रवि बीच भेटवार्ता एकता हुन लागेको सहमतिमा हस्ताक्षर गर्ने भनिएको थियो, तर रासपाको अडानले घिसिङसँग छलफल गरेर मात्र सहमतिमा हस्ताक्षर गर्ने सोचमा छन् बालेन। हिजो दुई पक्षबीच दोस्रो तहको प्रतिनिधिहरूले सहमतिको खाका तयार पारेका थिए। सो सहमति बालेन र रवि समक्ष राखेपछि टुङ्गोमा पुग्ने भनिए पनि ठोस निष्कर्ष आउन सकेन। शनिबार 1-to-1 बैठक गरेर रासपासँग मिलेर जाने वा एक्लै बालेन कुलमान जाने भन्ने बारे शनिबार साँझसम्म यकिन हुने बालेन पक्षको भनाइ रहेको छ। शुक्रबार सहमतिका लागि बनाइएको खाकामा भने रासपालाई अगाडि बढाउने चुनाव चिन्ह घण्टीलाई नै मानेर जाने उल्लेख छ, जसमा बालेन कुलमान र जेनजी प्रतिनिधित्वको लागि निश्चित हिस्सा छुट्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मानेर जानुपर्ने, चुनाव चिन्ह घण्टी नै मान्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नाम पनि मान्नुपर्ने शर्त अनुसार बालेन शाह आगामी निर्वाचन पछिको प्रधानमन्त्री बनाउने गरेर कुलमान घिसिङलाई गृहमन्त्री लगायतका पदहरू बाँडफाँड गरेर टिम बनाएर टिम वर्कका साथ अगाडि जानुपर्ने बताइएको छ। जेनजी आन्दोलनका कारणले सत्ता गुमाएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक आज पुसो 12 गते प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जाने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज बालुवाटारमा आयोजना गर्ने तीन शीर्ष नेतासँगको छलफलका लागि ओली दिउँसो त्यहाँ पुग्ने भएका छन्। आज पहिलो पटक बालुवाटारमा शीर्ष तीन नेतासँग छलफल गर्दै प्रधानमन्त्री कार्की गत भदौ 24 गते जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टर मार्फत बालुवाटारबाट उद्धार गरेको थियो। त्यसको 3.5 महिनापछि आज ओली पहिलो पटक बालुवाटार जाने भएका छन्। सेनाको ब्यारेकबाट बाहिरिएपछि एमाले अध्यक्ष ओली 23 दिन 5 मिनट मात्र ढिलो भएको भए आफू मारिने अवस्था रहेको बताएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो बताइरहँदा अहिले भने जेनजी आन्दोलनलाई भुलेर जेनजीहरूको आन्दोलनको मजाक उडाइरहेको अवस्था देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुध्रने कुनै पनि संकेत देखिएको अवस्था छैन, तर अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि झस्किएको अवस्था देखिएको छ। अहिले हुन थालेको कांग्रेस एमाले विरुद्धमा नयाँहरूको मेलमिलापले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका पुराना दलका नेताहरूले आफू विस्थापित हुने छर्लङ्ग रूपमा देखिरहेका छन्। जनताको साथ अहिले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायत पूर्वमा हर्क साम्पाङलाई रहेको देखिए पनि हर्क साम्पाङको बोली र व्यवहारका कारणले उनको लोकप्रियता दिनानुदिन खस्किँदै गइराखेको अवस्थामा अहिलेको प्रमुख शक्ति नै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ देखिएका छन्। त्यस्तै उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रासपाका सभापति रवि लामिछाने बीचको एकतामा हस्ताक्षर आज हुने भएको छ। शुक्रबार आज साँझसम्म सहमतिमा सम्झौताको तयारी गरे पनि नेताहरूको व्यस्तता र केही प्राविधिक कारणले शनिबारका लागि सरेको सहमतिको कार्य दलमा रहेका रासपा सचिवालय सदस्य सुशील खनालले जानकारी दिएका छन्। दुई नेताको बीचको सहमतिमा शनिबार हस्ताक्षर हुने खनालले भने त्यसको केही दिनपछि घोषणा सभा हुन्छ। अहिले सहमतिको अन्तिम खाकाको प्राविधिक काम सक्न दुवै पक्षका नेताहरू आन्तरिक गृह कार्यमा रहेका छन्। अहिले रासपाको पदाधिकारी टिममा कुनै परिवर्तन हुने छैन। रासपाको तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर सोरिम वाग्ले, सचिवालय सदस्य शिशिर खनाल र केन्द्रीय सदस्य असीम शाह तथा बालेनका तर्फबाट सल्लाहकार कुमार बेन सहभागी रहेका छन्। यसैगरी बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतको पार्टीमा विभिन्न अन्य पार्टीका व्यक्तिहरू र चर्चित अनुहारहरू जोडिने सम्भावना बढेर गएपछि कांग्रेस, एमाले र माओवादी अहिले बनिरहेको नेपाली कम्युनिस्ट पार्टीका नेता प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको राजनीतिक अवस्था निकै दयनीय अवस्थामा पुग्न सक्ने सम्भावना देखिएको छ। तलैदेखि मिलाएर आन्तरिक निर्वाचन जितेर अध्यक्ष पड्काउन सफल भएका केपी शर्मा ओली सबैभन्दा ठूलो संकटमा पर्ने देखिएको छ। बालेन शाह केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्ने घोषणा गरिसकेको अवस्था रहेको छ भने यदि बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने ठूला नेता हराउने गरी अगाडि बढेको खण्डमा उनीहरूको कन्तबिजोग हुने पक्का पक्की देखिएको छ। उता हर्क साम्पाङले भने बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको विरोध गरिरहेका छन्। कांग्रेस, एमाले र अन्य पुराना दलहरूको विरुद्धमा एक शब्द नबोल्ने उनले बारम्बार हर्क साम्पाङ, कुलमान घिसिङ र रवि लामिछानेको विषयमा बोलिरहेको जनताले मन नपारेको अवस्था देखिएको छ।
त्यस्तै अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले आज शनिबार प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री कार्कीले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेका छन्। प्रधानमन्त्री तथा प्रेस संयोजक रामबहादुर रावलका अनुसार दिउँसो छलफल 3 बजे बालुवाटारमा हुनेछ। सरकारले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको विषयमा प्रमुख तीन दलका नेतासँग छलफल गर्न लागेको छ। यसअघि शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तिनै नेताहरूलाई छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। केही दिन पहिला राष्ट्रपति रामचन्द्र पौडेलको अगुवाईमा प्रधानमन्त्री सहितको तीन दलका शीर्ष नेताको भेटवार्ता शीतल निवासमा भएको थियो। त्यसैले निरन्तर स्वरूप प्रधानमन्त्री कार्कीले शनिबार तीन दलका शीर्ष नेतासँग छलफल गर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। रौतहटको कटहरिया नगरपालिका 9 स्थित ज्योति डिलिस्टरीमा शनिबार बिहान बोइलर पानी तातो गर्ने यन्त्र विस्फोट हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। घटनामा अन्य 5 जना कामदार घाइते भएका छन्। विस्फोटको कारण घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचारपछि थप उपचारका लागि वीरगञ्ज पठाएको प्रहरीले जनाएको छ। मृतक र घाइतेहरूको पहिचान हुन बाँकी रहेको छ। इलाका प्रहरी कार्यालय कटरियाका प्रहरी सहायक निरीक्षक धर्मेन्द्र पौडेलका अनुसार विस्फोटको खबर पाउन साथ प्रहरीको टोली घटनास्थलमा पुगेर उद्धार तथा अनुसन्धान सुरु गरेको छ। विस्फोटक निकै शक्तिशाली भएको उद्योग परिसरमा ठूलो भौतिक क्षति भएको अनुमान गरेको छ। ठूलो आवाजसहित भएको विस्फोटका कारणले स्थानीय बासिन्दा त्रसित बनेका छन्। थप जोखिम हुन नदिन सुरक्षाकर्मी घटनास्थललाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङबीच भेटवार्ता जारी छ। स्रोतका अनुसार समसामयिक राजनीतिक विषयमा छलफल गर्न बालेन र कुलमानमा छलफलमा जुटेका हुन्। प्रतिनिधि सभाको भावी निर्वाचनमा सहकार्यको विषय उनीहरूबीच छलफल चलेको हो। यसअघि बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका बीच दुई चरणमा छलफल भइसकेको छ। तर राजसभाको छलफल निष्कर्षमा नपुगेको स्रोतले बताउँछ। त्यसपछि आवश्यक सहकार्यका लागि बालेन र कुलमान छलफलमा जुटेका छन्। शुक्रबार मात्रै राजसभाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने र बालेन कुलमान राजसभासँगै अगाडि बढ्ने प्रस्ताव गरेको विषय बाहिरिएको थियो। त्यसमा रवि रासपाको अध्यक्ष रहने तथा बहुमत केन्द्रीय सदस्य राजसपा संस्थापन पक्षमा रहने गरी बालेनलाई प्रस्ताव गरिएको बताइएको थियो। सामाजिक सञ्जालको मात्र सक्रियता र लामो समयको मौनता तोड्दै बालेन पछिल्लो समय भेटघाटमा सक्रिय रहेका छन्। बिहिबारको राजनीतिक संवादको सुरुवात बालेनले उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका घिसिङबाट गरी कुलमानले बिहिबार नै आफ्नो पार्टी कार्यालय उद्घाटनको क्रममा नयाँ शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। बालेनसँगको छलफलपछि बाहिरिएका लामिछानेले कुरा पनि राम्रो भएको र बाँकी समयले बताउने भनेका छन्। यसबीच बालेन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, सांसद अमरेश कुमार सिंह, नेपाली कांग्रेसका नेता सुनिल शर्मा तथा सुदन गुरुङ, रक्षा बम लगायतका जेनजी अभियन्तासँग पनि छुट्टा छुट्टै संवाद गरेका छन्। बालेनले यस क्रममा प्रष्ट सन्देश दिएको बताइएको छ। त्यो हो, म एक्लैले एउटा क्षेत्र जितेर परिवर्तन आउँदैन। निर्वाचन आयोगमा पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाउनु पर्ने समयसीमा नजिकिएको हुँदा बालेन यति बेला निकै सक्रियताका साथ छलफलमा जुटेका छन्। कुलमानसँग पनि ज्वागल स्थित कुमार बेनको घरमा छलफल भइरहेको स्रोतले बताएको छ। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछाने जेलबाट छुटेपछि राजसभाको क्रेज देशैभरि झन उच्च रूपमा बढ्दै गएपछि ठूला दलका शीर्ष नेताहरू समेत रहेका र नयाँ नेताहरू पनि रवि लामिछाने र राजसपासँग तरसिरहेको अवस्था देखिएको छ। यदि बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने नमिलेको खण्डमा ठूलो समस्या आउन सक्ने उनीहरूले बुझेर हुन सक्छ। रवि लामिछानेलाई जसरी भए पनि सभापतिमा मानेर या प्रधानमन्त्रीले दिएर भए पनि अगाडि बढ्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भएको खण्डमा बालेनलाई अगाडि सार्ने गरी पनि त्यस विषयमा छलफल भएको बताइएको छ। उता लागु औषध मुद्दामा पूर्वपक्षका लागि कोही सजाय कायम भई कोही भुक्तान गरिरहेका एकजना फरार व्यक्तिलाई प्रहरीले बलम्बुबाट पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुली जिल्लाको पिक्कल गाउँपालिका 6 निवासी 26 वर्षीय राहुल तामाङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। तामाङ लागु औषध मुद्दामा दोषी ठहर भई गत भदौ 5 गतेदेखि कारागार कार्यालय सिन्धुलीमा कैद भुक्तान गरिरहेका थिए। तर भदौ 24 गते सिन्धुलीमा भएको प्रदर्शनको क्रममा उनी कारागारबाट फरार भएको कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। उनका अनुसार लागु औषध मुद्दामा पूर्वपक्षका लागि कैद सजाय कायम भई कैद भुक्तान गरिरहेका तामाङ कारवाहीबाट भागी फरार रहेका थिए। पछिल्लो समयमा उनले पुनः लागु औषधको बिक्री वितरण गरिरहेको भन्ने विशेष सूचनाको आधारमा खोज तलास तीव्र पारिएको थियो। सोही क्रममा चन्द्रगिरी नगरपालिका 10 बलम्बु क्षेत्रबाट उनलाई पक्राउ गरिएको छ।